किनभने एग्रिकल्चर भनेको not joke. अब कतिपय मान्छेहरू एग्रिकल्चरमा छिर्छन्, छिर्छेपछि सर्भाइभ गर्न नसकेर गिभअप दिन्छन्, किनभने उनीहरूसँग प्यासेन्टै हुँदैन क्या, कुर्न सक्नु पऱ्यो नि त। सबभन्दा पहिले त तपाईँले म गर्छु भनेर अगाडि बढिसक्नुहुन्छ भने you have to be ready for survive first. Survive गर्नुको लागि म पहिले बाँच्न सक्छु भन्ने हिसाब हुनु पऱ्यो, त्यस पछाडि कमाउँछु भनेर जाने हो। बाँच्नु भयो भने कमाउने त हो नि, नबाँचे त के कमाउनु। बाँच्नको लागि के गर्नु पऱ्यो भने सबभन्दा पहिले जुनसुकै पेसा गर्नु न त्यसको बारेमा पहिले निरीक्षण गर्नुहोस्, बजारको बारेमा बुझ्नुहोस्। अब हिन्दीमा एउटा भनाइ छ नि, दिखता है तो बिकता है भने जस्तै अब जति आफूले एक्स्ट्रा चिजहरू देखाउन सक्यो बजारमा त्यही अनुसारको डिमान्ड हुन्छ, अनि त्यही अनुसारको सबैले त्यसको फलोअप गर्ने भएको हुनाले मैले पनि एउटा नयाँ चिज केही न केही पालौँ त भन्ने हिसाबले मैले यो आइएम सेमानी ल्याएर पालेको हो। बच्चाले त रोएपछि बल्ल आमाले दुध चुसाउँछ भने तपाईँलाई कसैले आएर घरमा चाहिँ ए तेरो छ है ल ला है बेच है भनेर कसैले भन्दैन नि हेर्नुहोस्। त्यसले गर्दा सबभन्दा पहिले आफैले आफैले स्ट्रगल गर्नुहोस् न।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म काठमाडौँ जिल्ला मनोहरा नगरपालिका वडा नम्बर 3 मा आइपुगेको छु र विगत लामो समयदेखि हाँस पालन, गाई पालन, कुखुरा पालन लगायत विभिन्न पशुपन्छी पालन गर्दै आउनुभएको हाम्रो सरसँग पुनः भलाकुसारी गर्दैछौँ। र त्योभन्दा अगाडि यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्स्याइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ र हाम्रो भिडियोलाई सेयर गरेर माया गरिदिनुहुन्छ भन्ने पनि हामीले लिएका छौँ। भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
हजुरको परिचय सर?
मेरो नाम गणेश लुइटेल, अपेक्षा कृषि फार्म, कृषि तथा पशुपालन फार्म, कागेश्वरी मनोहरा 3।
यो हजुरले पशुपन्छी पालन कहिलेदेखि सुरु गर्नु सर?
पशुपालन त हाम्रो पुर्ख्यौली पेसै हो। पन्छीहरू पालन चाहिँ नि 2 वर्ष क्रस भयो अहिले।
यो पन्छी पालन गरिरहँदाखेरि पनि अलिक फरक खालको, अलिक नयाँ खालको हजुरले चाहिँ नि कुखुरा पालन पनि सुरु गर्नुभएको छ होइन सर? यो कुखुरालाई के भनिन्छ, कुन जातको कुखुरा हो अनि कहाँदेखि ल्याउनु भयो सर?
यसलाई चाहिँ हाम्रो यो इन्डोनेसियन ब्रिड हो, यसलाई चाहिँ आइएम सेमानी भन्छ। आइएम सेमानी भनेको चाहिँ हाम्रो कडकनाथ जस्तै जस्तै टाइपको कालो मासु हुने काला कुखुराको जातहरू हुन्। अब यसको अन्डा भन्नुपर्दा चाहिँ हाम्रो लोकल कुखुराको जस्तो सेम कलरको अन्डा आउँछ, तर यसको प्रोडक्सन चाहिँ पुरै कालो कुखुरै आउँछ, कडकनाथ जस्तै हुन्छ। तर यसको मासु चाहिँ अब तपाईँको यो कोलेस्ट्रोल भएकाहरूलाई होइन, अब जसले चाहिँ नि माछा मासु खान एकदम डराइराख्नुहुन्छ उहाँहरूको लागि चाहिँ नि यो प्रडक्ट भएको हुनाले चाहिँ मैले नयाँ ट्राई गरौँ न भनेर सुरु गरेको।
हजुरले हाँस पनि पालन गरिरहनु भएको छ, राजा हाँस पनि छ, गाई पालन पनि छ। नयाँ खालको ब्रिड पाल्नुको मुख्य उद्देश्य चाहिँ के हो सर?
अब बजारमा सबैले एकै खालका चिजहरूको व्यवसाय गर्दै जान्छन्, त्यसले गर्दा बजारमा नयाँ नयाँ फ्युजन आएन भने एट्र्याक्सन हुँदैन। अब हिन्दीमा एउटा भनाइ छ नि, दिखता है तो बिकता है भने जस्तै अब जति आफूले एक्स्ट्रा चिजहरू देखाउन सक्यो बजारमा त्यही अनुसारको डिमान्ड हुन्छ, अनि त्यही अनुसारको सबैले त्यसको फलोअप गर्ने भएको हुनाले मैले पनि एउटा नयाँ चिज केही न केही पालौँ त भन्ने हिसाबले मैले यो आइएम सेमानी ल्याएर पालेको।
यो कुखुराको विशेषता चाहिँ के छ सर?
यसको विशेषता भनेको चाहिँ तपाईँको देख्दाखेरि पुच्छरहरूको टाइप चाहिँ सोनाली सोनाली टाइपको हुन्छ, अनि मासु ठ्याक्कै कडकनाथ जस्तै हुन्छ। हुर्काउनलाई पनि सजिलो, सेम सोनालीको जस्तै गरी हुर्काउँदा हुन्छ। इम्युनिटी पावर अलिक बढी हुने हाम्रो नर्मल अरू कुखुराको भन्दा। त्यसले गर्दाखेरि अब मेडिसिनको खर्च पनि धेरै रिड्युस यसमा। अनि खानको लागि चाहिँ अब तपाईँले कुखुराको त हाम्रो नेपालमा सबै दानाहरू प्रोडक्सन भइहाल्छ, त्यही अनुसारको खुवाइदिने हो। अनि यसको चाहिँ एजको कुरा गर्नुपर्दा चाहिँ लगभग 6 महिनाको भएपछि चाहिँ पोथीहरूले अन्डा पार्न थाल्ने, त्यसले गर्दाखेरि धेरै हाई कस्टमा नजाने भएको हुनाले मैले चाहिँ यसलाई सुरु गरेको हो। लुक्स पनि आयो अनि प्रोडक्सन पनि भयो। अनि यसको अन्डाको ड्युरेसन भनेको चाहिँ त्यही वर्षको 180देखि 240सम्म अन्डा पार्दो रहेछ। त्यसले गर्दाखेरि अब त्यसमा कतिको प्योर छ, प्योर भयो भने तपाईँको 240सम्म जाने रहेछ वर्षको। त्यसमा क्रस भइदियो भनेदेखि चाहिँ अनि बल्ल 180सम्म झर्ने रहेछ यिनीहरूको अन्डाको प्रोडक्सन। त्यसले गर्दा हाम्रो लोकल कुखुरा पाल्नुभन्दा यसमा चाहिँ अलिकति फरक देखेको हुनाले एकचोटि ट्राई गरौँ न त कस्तो हुन्छ भनेर मैले बजारमा ल्याएको हो यो चाहिँ। अब हेरौँ।
सर, यो एक दिने चल्ला ल्याइसकेपछि तिनीहरूलाई कसरी हुर्काउनुपर्छ, ब्रुडिङको व्यवस्थाहरू कसरी गर्नुपर्छ, दाना पानी कसरी गर्नुपर्छ, त्यसको बारेमा पनि प्रष्ट भनिदिनुहोस् न।
यसमा चाहिँ कस्तो छ भने हाम्रो सोनालीको लोकल कुखुराको एक दिनको चल्ला हुर्काए जस्तै हो।
सजिलो छ। तर कस्तो भने अहिलेको यो विन्टर सिजनमा चाहिँ हामीले त्यसलाई हिट दिन सक्नु पऱ्यो। अब अहिले बजारमा अल्ट्रालाइटहरू एभाइलेबल भएको छ, पहिले जस्तो त्यो ब्रुडिङको मेसिनै ल्याएर राख्नुपर्छ भन्ने छैन, किनभने अब धेरै ह्युज क्वान्टिटीमा पाल्नुभयो भने त ब्रुडिङ कोठै एउटा बनाएर चाहिँ पाल्नु परेको होइन। म 15-20 वटादेखि सुरु गर्छु, 20-50 वटादेखि सुरु गर्छु भन्नुहुन्छ भने मैले जस्तै अब मैले पनि 50 वटा ल्याएर सुरु गरेको, मसँग 30-35 वटा बाँकी छन्। अहिले अब चल्लाहरू निकालेर आफैले ट्राई गरेर हेरिरहेको छु, छोडेर पालिरहेको छु कस्तो हुँदो रहेछ भनेर। चल्लाहरूको अब यसो हेर्दाखेरि अब मैले 40 वटा चल्ला ल्याएको, अब बाँकी भनेको त्यही 10 वटा होला मसँग, अरू सबैले यो लुक्स मन पराएर लिएर गइरहेका छन्। अनि हुर्काउनको लागि खासै गाह्रो रहन्छ, छोडेर पाल्छु भन्दा नि भयो होइन, म स्पेसिफिक ठाउँमा चाहिँ एकदम प्रोफेसनल हिसाबले पाल्छु नि त भन्दाखेरि तपाईँको ब्रुडिङ ठाउँ चाहिँ वेट हुनु भएन, अनि एयर सप्लाई धेरै हुनु भएन, किनभने हावाको उसले गर्दाखेरि चिसोले भेट्ला कि भन्ने डर हो यो जाडोमा चाहिँ। गर्मीमा त जति एयर फ्लो भयो त्यति उनीहरूको खोर ड्राई हुन्छ, उति नै राम्रो सर्भाइभ गर्छन्। बच्चाहरूको लागि चाहिँ भनौँ न लगभग 3 हप्ताको उमेरसम्म अल्ट्रालाइट दिएर राखियो भनेदेखि सेफ भयो, त्यस पछाडि मोर्टालिटी आउँदै आउँदैन। आउने भनेको यिनीहरूको त्यो एक दिने चल्लामा चिसोले गर्दा आउने हो मर्ने कारण चाहिँ, नत्र भने मैले अहिलेसम्म लगभग 150-200 वटा जति चल्ला बेचिसकेँ यिनीहरूको होइन। यिनीहरूको 150-200 वटामा अहिलेसम्म 4-5 वटाभन्दा मरेको मैले रेकर्ड पाएको छैन। कस्टमर आफै भन्छन् होइन हाम्रोमा मरेको छैन चल्लाहरू त, हामीले यसरी ब्रुडिङ गरिरहेछौँ भन्छन्। उनीहरू सकेसम्म ब्रुडिङ गर्ने ठाउँ चाहिँ नि कि त वुडन बक्स हुनु पऱ्यो, कि होइन भने वुडन बक्स नभए पनि अर्को पेपर बक्सै भए पनि त्यसको भित्रको हिट चाहिँ बाहिर जानु भएन। कस्तो भने अब राति हुँदा त चिसो बढ्दै जान्छ, अनि त्यतिखेर चाहिँ न्यानो पायो भनेदेखि यिनीहरू बस्ने त हो नि। जति खुल्ला ठाउँ भयो, हावाको फ्लो भयो, त्यो भएपछि अल्ट्रालाइटको हिट पनि बाहिर गइसकेपछि चाहिँ यिनीहरू बाँच्दैनन्, चिसै हुन्छ। होइन भनेदेखि चाहिँ तपाईँको न्यानो पुऱ्याउन सक्यो भने लगभग लगभग सोनालीको र यसको कम्पेयर गर्दाखेरि 90-100 90-100 भन्नुपर्छ इम्युनिटी पावर यिनीहरूको। रोग लाग्यो भनेदेखि सेपरेट राख्ने, त्यसको के छ डिजिज पत्ता लगाएर मेडिसिन दिँदाखेरि सर्भाइभ गर्न सक्छन्। इम्युनिटी पावर चाहिँ राम्रो छ यिनीहरूको।
सर, यो हजुरले भन्नुभयो इम्युनिटी पावरको कुरा गरिरहँदाखेरि यो कुखुरालाई कस्ता खालको रोगहरू लाग्दो रहेछन्, रोग लाग्न नदिनको लागि चाहिँ नि कस्तो उपायहरू चाहिँ नि हामीले चाहिँ नि प्रयोग गर्नुपर्छ होला, अनि रोग लागिहाल्यो भने कसरी चाहिँ नि औषधि उपचार गर्ने त्यसको बारेमा पनि अलिकति प्रस्ट्याइदिनुहोस् न।
अब कुखुराहरूलाई सबभन्दा पहिलो कुरो त रोग लाग्न नदिनु नै सबभन्दा ठुलो कुरा हो। रोग लागिसकेपछि त्यसको ट्रिटमेन्ट गर्दाखेरि पशुपन्छीमा रोग लागिसकेपछि त्यसलाई सेभ गर्नको लागि हामीलाई धेरै कस्ट पर्छ। त्यसले गर्दाखेरि सकेसम्म त रोग लाग्न दिनै भएन। त्यसको लागि चाहिँ सबभन्दा पहिलो कुरा सरसफाइमा ध्यान दिनु पर्यो। आफ्नो खोर कस्तो छ, अब खोरमा चाहिँ प्रवेश गर्ने मान्छेहरूले चाहिँ नि बाहिरको मान्छेहरू प्रवेश गर्दाखेरि सेनिटाइज गरेको छ कि छैन, उनीहरू अब कस्तो खोरबाट आएका छन् त्योहरू याद गर्नु पऱ्यो आफूले। अनि त्यस पछाडि मलहरू उठाउने, तिनीहरूको अब त्यो जुन सुलीहरू जम्मा भएर बसेको हुन्छ, पुरानो सुलीहरू हामीले जति हटाएर नयाँ भुस राख्न सक्यो उनीहरूले त्यसमा त्यति खेलेर मतलब त्यति ड्राई रुममा बस्न पायो भनेदेखि उनीहरूलाई त्यति रोगले एट्याक गर्दैन। गरिहाल्यो भनेदेखि अब तपाईँको नर्मल बजारमा मेडिसिनहरू त एभाइलेबलै छ, तैपनि हामीहरू चाहिँ सकेसम्म हेर्ने अब कस्तो खालको रोग लागेको छ, चिसो लागेको छ भनेदेखि घरेलु उपचारहरू पनि हुन्छ, नहुने होइन। यिनीहरूले घरेलु उपचारहरू पनि पछाउँछन्। जस्तो अब चिसो लाग्यो भने अब एक दुईवटा छन् भने म त यसो लसुनको पोटी बेलुका भिजाएर राखिदियो, बिहान त्यसलाई टुक्रा पाऱ्यो दियो, चिसो लागेको सोच्छ। अझ मेथीको दानाहरू यसो भिजाएर राख्यो, भोलिपल्ट बिहान दुई चार घेडा यसो खानिदियो, एक दुईवटालाई चाहिँ त्यसरी हुन्छ। अब धेरैलाई भयो भने त अर्कै ठुलो डोजमै औषधि लिएर आउनु परिहाल्यो, एक दुईवटालाई हेर्न गाह्रो हुँदैन रोग लागिहाल्यो भने।
सर, यो अहिले जति पनि हाम्रो वैदेशिक रोजगारीमा जानुहुने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको कमेन्टमा चाहिँ के के कमेन्ट आउने गरेको छ भने जस्तो पशुपन्छी पालन गरेर पनि आत्मनिर्भर हुन सकिन्छ त, म पनि देशमा आएरै पशुपन्छी पालन सुरु गर्छु भन्नुहुने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हजुरले अहिलेसम्म कृषि गर्नुभएको अनुभवले के भन्छ, कसरी गर्दा राम्रो हुन्छ, फाइदा बेफाइदाको कुराहरू पनि छन्, के छ सर यसको बारेमा पनि प्रस्ट्याएर भनिदिनुहोस् न।
सबभन्दा पहिले त तपाईँले म गर्छु भनेर अगाडि बढिसक्नुहुन्छ भने you have to be ready for survive first. Survive गर्नुको लागि म पहिले बाँच्न सक्छु भन्ने हिसाब हुनु पऱ्यो, त्यस पछाडि कमाउँछु भनेर जाने हो। बाँच्नु भयो भने कमाउने त हो नि, नबाँचे त के कमाउनु। बाँच्नको लागि के गर्नु पऱ्यो भने सबभन्दा पहिले जुनसुकै पेसा गर्नु त्यसको बारेमा पहिले निरीक्षण गर्नुहोस्, बजारको बारेमा बुझ्नुहोस्, कुन चाहिँ प्रोडक्ट चाहिँ बजारमा डिमान्ड हाई छ, त्यो डिमान्ड हाई भए अनुसारको सप्लाई हामीले दिन सक्छौँ सक्दैनौँ त्यो पनि बुझ्नुहोस्। अनि मार्केट स्टडी गरिसकेपछि बल्ल यो फिल्डमा छिर्नुहोस्, किनभने एग्रिकल्चर भनेको not joke. अब कतिपय मान्छेहरू एग्रिकल्चरमा छिर्छन्, छिर्छेपछि सर्भाइभ गर्न नसकेर गिभअप दिन्छन्, किनभने उनीहरूसँग प्यासेन्टै हुँदैन क्या, कुर्न सक्नु पऱ्यो नि त। अब तपाईँको एक दिनको चल्ला ल्याएर पनि पाल्नु हो भने त 6 महिना त कुर्नु पऱ्यो त।
6 महिना कुरेपछि बल्ल त्यो प्रोडक्सन रेडी टु सेल हुन्छ। अनि त्यस पछाडि बेचेपछि आफ्नो कस्ट रिकभर हुन्छ भने 6 महिनासम्म त धैर्य धारण गर्नु पऱ्यो। हो, त्यसको लागि चाहिँ कुनै पनि पेसामा लाग्न सबभन्दा पहिले प्यासेन्ट हुनु पऱ्यो, त्यस पछाडि मार्केट स्टडी हुनु पऱ्यो, त्यस पछाडि स्ट्राटेजी चाहिँ कसरी बनाउनु पऱ्यो भन्दाखेरि म यति प्रोडक्ट गर्छु, यहाँ लगेर बेच्छु भनेर तपाईँले तपाईँको प्रोडक्ट रेडी हुनुभन्दा केही समय अगाडि नै मार्केटमा गएर चाहिँ है मसँग यस्तो प्रोडक्ट छ भनेर चाहिँ तपाईँहरूले आफूले गएर त्यहाँ कन्ट्याक्ट गर्नुभयो भनेदेखि त्यहाँबाट चाहिँ उनीहरूले बताइदिन्छन्, होइन मसँग छ भने मलाई ल्याइदिनुहोस्, होइन भनेदेखि फलानालाई लगिदिनुहोस् भनेर सबैले कोअर्डिनेट गरेकै हुन्छ। नत्र भने हामीहरूसँग चल्ला लिएर जाने किसानहरू, उहाँहरू जो फर्स्ट टाइम पालिरहनु भएको हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिएको सहयोग, अब हामीहरूसँग चल्ला लिएर जानुभएको छ, अब मेरो प्रोडक्ट रेडी भयो के गरौँ भनेर सोध्नुहुन्छ होइन। सोद्धाखेरि हामी चाहिँ नि ल ठिक छ नि त, तपाईँलाई यहाँ यहाँ मार्केट छ, यो यो तपाईँहरूको सप्लायर हो, ल यसमा गएर कन्ट्याक्ट गर्नुहोस् भनेर हामीहरू त्यो पनि एभाइलेबल गराइदिने गरेका छौँ एक त। दोस्रो कुरो अब उहाँहरूले त्यो सबै नै पाउनु भएन भनेदेखि हामीहरू आफै लागि परेर ए मेरो फलानु कस्टमरसँग फलानु लोकेसनमा यस्तो यस्तो प्रोडक्ट छ है भनेर हामीहरू चाहिँ नि सप्लायरहरूलाई जति सक्दो आफ्नो कन्ट्याक्ट एभाइलेबल गराइदिएर चाहिँ उहाँहरूको प्रोडक्टहरू हामी सेल गराइदिने गरेका छौँ। हामी चाहिँ त्यतिसम्म सपोर्ट गर्छौँ, किनभने हिजोको दिन हामीलाई पनि त्यसै गरी हामीभन्दा अगाडिका कृषकहरूले सपोर्ट गर्नुभएको थियो र हामी यहाँसम्म आइपुग्यौँ। अब हामीभन्दा पछाडिका कृषक नयाँ आउने दाजुभाइहरूलाई, पुरानोहरूलाई त हामीले सिकाउनै परेन, नयाँ आउने दाजुभाइहरूलाई चाहिँ हामीले त्यसै गरी हामी सपोर्ट गर्दै एकअर्काको हात समातेर हातेमालो गर्दै अगाडि बढ्ने त हो नि।
हजुरले यसरी पशुपन्छी पालन गरेर आउनुभएको निकै समय भयो। अब हजुरको आगामी दिनमा हजुरको सोचहरू के छ, अझै वृद्धि गर्दै जानुहुन्छ कि प्लानिङहरू के छ सर?
अब यो वर्षको लगभग लगभग मेरो प्लानहरू सकिसकेका छन्। अब आगामी वर्षमा मेरो प्लान भनेको चाहिँ अब अर्को एउटा फार्म छुट्टै फेरि त्यो चाहिँ नि स्पेसिफिक कुखुराको लागि मात्रै बरु 3-4 टाइपको ब्रिडहरू चाहिँ अब क्रस गरेर प्रोडक्सन गर्न सकिन्छ अथवा यही ब्रिडलाई चाहिँ प्योरिटीमा लिएर गएर चाहिँ नि एक्सपान्ड गर्न सकिन्छ। त्यो प्लानहरू त छन् आगामी वर्षलाई। अब हेरौँ, अर्को एउटा फार्म चाहिँ एक्सपान्ड गर्छु, यो मात्रले पुग्दैन किनभने एरिया पुगेको छैन मलाई अहिले। अब लगभग फागुनको अन्तिम चैतमा यहाँ अर्को एउटा ठाउँ रेडी पार्दैछु, त्यहाँ भयो भनेदेखि अब यसको पनि मास अलिक ठुलो बनाएर यो हाम्रो जुन नयाँ कुखुराको ब्रिड छ यसलाई पनि हामीले अब मास चाहिँ अलिकति ह्युजमा लिएर गएर डिमान्ड राम्रो भएको हुनाले यसलाई पनि ह्युजमा लानु पऱ्यो, सोनालीलाई पनि लानु पऱ्यो, त्यस पछाडि खाकीलाई पनि। त्यसै गरी सकेसम्म पन्छीहरूको मात्रै एउटा छुट्टै फार्म बनाउँछु भन्ने मेरो योजना छ।
सरलाई मैले यो अन्तिममा अन्तिम प्रश्न सोधेँ, जस्तो जति पनि अहिले कृषि गर्नुभएको, जस्तो पशुपन्छी पालन गर्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बजार व्यवस्थापन छैन, मार्केट छैन भन्ने कमेन्टहरू निकै देख्छौँ हाम्रो च्यानलमा। हजुरले कसरी गर्नुभएको छ, बजार व्यवस्थापन कसरी गर्नुपर्ने छ, यसको आइडियाहरू पनि हजुरले यसो सेयर गरिदिनुहोस् न, बाँडिदिनुहोस् न।
बजार व्यवस्थापनको चाहिँ के छ भन्दा सबभन्दा पहिले तपाईँले पशु अथवा पन्छी जे पालन सुरु गर्नु भए पनि अगाडि चाहिँ नि यसको मार्केट के रहेछ त, मार्केटमा कन्सट्यान्ट छ कि यसको वेब अप एन्ड डाउन छ कि, मतलब सिजनल बिजनेस हुने हो कि कन्सट्यान्टली यसको डिमान्ड सधैँभरि एकै नास हुने हो कि, त्यो सबै कुरा पहिले आफूले स्टडी गर्ने। त्यस पछाडि कहाँ कहाँ चाहिँ नि यसको मार्केट रहेछ त भनेर मार्केटमा गएर पहिले बुझेर चाहिँ तपाईँको ल है म पनि यसको सुरु गर्न आँटेको, मैले यति प्रोडक्सन निकालेँ भने तपाईँहरूले लिनुहुन्छ त भनेर मार्केटमा पहिले आफै गएर भिज्नुहोस्, आफै गएर बुझ्नुहोस्। अनि तपाईँहरूबाट पार लागेन भनेदेखि तपाईँभन्दा अगाडि चाहिँ यो पेसामा लाग्नुभएको मान्छेहरूलाई चाहिँ ए मैले यस्तो यस्तो गर्न खोजेको, मैले पाइनँ भनेर सपोर्ट हेल्प माग्नुहोस्। बच्चाले त रोएपछि बल्ल आमाले दुध चुसाउँछ भने तपाईँलाई कसैले आएर घरमा चाहिँ ए तेरो छ है ल ला है बेच है भनेर कसैले भन्दैन नि हेर्नुहोस्। त्यसले गर्दा सबभन्दा पहिले आफैले स्ट्रगल गर्नुहोस् न, आफूले स्ट्रगल गरेपछि अनि बल्ल मार्केट भेट्नुहुन्छ। मलाई पनि सुरुको 2 महिना जस्तो साह्रै गाह्रो भएको थियो, किन मलाई पनि मार्केट थाहा थिएन, आफूले स्टडी हल्का गरेर छिरेको थिएँ। अनि के गर्ने भन्दा आफूभन्दा अगाडिका अग्रजहरूलाई चाहिँ ल है मसँग यस्तो छ यस्तो छ भनेर चाहिँ मैले उहाँहरूलाई भनिसकेपछि होइन यहाँ जाऊ त्यहाँ जाऊ भनेर म मार्केटमा मजाले टाइम स्पेन्ड गरेर चाहिँ बुझ्दै गइसकेपछि अनि बल्ल आफ्नो डिमान्डहरू आउन थाल्यो, त्यसरी सप्लाई सुरु भयो। त्यस पछाडि यो चेन चाहिँ नि अगाडि बढ्दै बढ्दै गएको हो क्या सर। त्यसले गर्दा स्ट्रगल धेरै गर्नै पर्छ, नगरी हुँदैन। बेस बनिसके पछाडि बल्ल तपाईँ अलिकति रिल्याक्स हुन पाउनुहुन्छ। बेस नबनाउन्जेलसम्म सकेसम्म मार्केटै स्टडी गर्नुहोस्। 80 to 90% चाहिँ तपाईँको कन्सट्यान्टै छ यसको मार्केट। अब जस्तो हाम्रो सोनालीको भयो, सोनालीको तपाईँको 12 महिना 12 काल यसको भालेको डिमान्ड भइरहेको हुन्छ। यसको अन्डाको डिमान्ड अब तपाईँको अहिले यो विन्टर सिजनमा मेरो म्याक्सिमम् अन्डा कन्ज्युम गर्ने कस्टमरहरू के भन्नुहुन्छ, तपाईँले हाम्रो डिमान्डै फुलफिल गर्न सक्नु भएन भन्नुहुन्छ। उनीहरूको डिमान्ड फुलफिल गर्नको लागि अब आफूले सक्दो प्रयास गरेर मात्र बढाइरहेको छु, अब अझै बढाउने प्रयासमा छु। अब सकेसम्म अहिले मसँग 800-900 छन् पोथी भनेदेखि म अब आगामी वर्षमा चाहिँ 1.5 भनौँ न 1.5K देखि लगभग 2K नै बनाउने मेरो प्लान छ अब चाहिँ माउहरू। किनभने अब बजारमा डिमान्ड छ, मैले सप्लाई गर्न सकिरहेको छैन। अब यतिखेर प्रोडक्सनको लागि मास बढाउनु परिगयो सर, कुरो त्यो हो, बजारमा पुऱ्याउन सकेको छैन।
बजारमा पुर्याउन सकेको छैन।
अब मान्छेहरू भन्छन् बजार छैन भन्छन्, हामीहरूसँग यहाँ सप्लाई गर्न सामान छैन, प्रोडक्ट छैन, फुलफिल भएकै छैन।
हस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर पुनः भ्रमण गर्ने एउटा मौका जुराइदिनु भयो। हजुरले गर्नुभएको आगामी दिनमा हजुरले गर्नुभएको कार्यहरू अझै सफलतातिर डोहोरिरहोस्, लम्किरहोस् भन्ने अग्रिम शुभकामना दिँदै हजुरसँग अहिले छुट्टिन चाहन्छु।
तपाईँहरूको यस पुर्ख्यौली टिभीमा चाहिँ आएर बोल्न दिनुभएकोमा अथवा यस अवसरमा अवसर दिनुभएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा दर्शकवृन्दहरूले नै हाम्रो पुर्ख्यौली टिभी धेरै मन पराएको देखेको छु र यसरी नै आगामी दिनहरूमा पनि उहाँहरूलाई यसरी नै उहाँहरूले कृषकहरूलाई चाहिँ मोटिभेट गर्न पाइराख्नु भएको छ। वैदेशिक रोजगारमा गएका मान्छेहरूलाई नि होइन नेपाल आएर के गर्न सक्छु कि भन्ने वातावरण उहाँहरूले देखाइदिइरहनु भएको छ। यसै गरी तपाईँहरूले पनि हाम्रो पुर्ख्यौली टिभीलाई माया गरिदिनु होला। धन्यवाद।